नमस्कार, म प्रेक्षा पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई जानकारी गराउनको लागि। आज पनि म हजुरहरूलाई अध्याय 11 विराट स्वरूपको बारेमा यस किताबमा रहेका सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 11 विराट स्वरूप सम्बन्ध छ। यस बारेमा स्पष्ट भनिएको छ, कृष्णको सबैभन्दा समान तुर्वाह रूप जो महाविष्णुका नामले प्रख्यात छ, जो कारण समुद्रमा शयन रसभस्ती गर्दछन् पनि भगवानकै विस्तार हो। ब्रह्म संहिता 5 गर्नुहुन्छ र जसको श्वास प्रश्वाससँगै असंख्य ब्रह्माण्डहरू बाहिर निस्किने 48मा पनि भनिएको छ, जसले श्वास लिँदा अनन्त ब्रह्माण्डहरू भित्र पस्दछ र श्वास बाहिर फ्याँक्दाखेरि असंख्य ब्रह्माण्डहरू बाहिर निस्कन्छन्, त्यस्ता महाविष्णु पनि कृष्णका एउटा अंश विस्तार मात्र हुन्। अत सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप तिनै गोविन्द अर्थात् कृष्णलाई म आराधना गर्दछु। यसरी मानिसले कृष्णको साकार स्वरूपलाई नै सच्चिदानन्दमय भगवान मानेर पूजा गर्नुपर्दछ। उहाँ विष्णुका सबै रूपहरूका स्रोत हुनुहुन्छ। उहाँ सम्पूर्ण अवतारहरूका पनि उद्गम स्रोत हुनुहुन्छ र उहाँ नै मूल पुरुष हुनुहुन्छ। उहाँ यसको पुष्टि भगवद् गीतामा गरिएको छ। वैदिक संहितामा गोपालतापिनी उपनिषद 1.1 पनि निम्नलिखित वर्णन पाइन्छ। म सच्चिदानन्दमय स्वरूप कृष्णलाई सादर प्रणाम गर्दछु, जसलाई जानेपछि सम्पूर्ण वेदलाई जानिन्छ, त्यस्ता परम गुरु कृष्णलाई म वन्दना गर्दछु। अनि कर्णवैस्परणम दैवतम गोपालतापिनी 1.3 अर्थात् कृष्ण भगवान हुनुहुन्छ पनि भनिएको छ। कृष्ण एकमात्र भगवान हुनुहुन्छ र उहाँ नै पूजनीय हुनुहुन्छ। कृष्ण एक हुनुहुन्छ तर उहाँ असीमित रूपमा प्रकट हुनुहुन्छ र अनेक अवतारहरूका रूपमा विस्तारित हुनुहुन्छ। गोपालतापिनी 1.21मा यसै गरी ब्रह्मसंहिता 5.1मा पनि भनिएको छ, कृष्ण भगवान हुनुहुन्छ। उहाँको शरीर सत चित्त आनन्दमय छ। उहाँको कुनै प्रारम्भ छैन तर उहाँ प्रत्येक वस्तुका प्रारम्भ हुनुहुन्छ। उहाँ सबै कारणहरूका पनि मूल कारण हुनुहुन्छ। अनन्त पनि भनिएको छ। यत्रावतीर्ण कृष्णाख्य परम ब्रह्म नराकृति भगवान एउटा व्यक्ति हुनुहुन्छ। उहाँको नाम कृष्ण हो र उहाँ कहिलेकाहीँ पृथ्वीमा अवतारित हुनुहुन्छ। यसैगरी श्रीमद् भागवतमा भगवानका सबै प्रकारका अवतारहरूको वर्णन पाइन्छ, जसमा कृष्णको नाम पनि देखिन्छ। तर पछि भनिएको छ कृष्ण ईश्वरको अवतार नभएर स्वयं आदि भगवान नै हुनुहुन्छ। यसैगरी भगवद् गीतामा भगवान भन्नुहुन्छ, म भगवान कृष्ण भन्दा ठुलो अरू कोही छैन। भगवद् गीताको अर्को श्लोकमा पनि उहाँ भन्नुहुन्छ, म सबै देवताहरूको पनि उद्गम स्रोत हुँ। कृष्णबाट भगवद् गीता बुझिसकेपछि अर्जुनले पनि यसको पुष्टि गर्दै निम्नलिखित शब्दहरू भने, हजुर नै परम सत्य भगवान हुनुहुन्छ र सबैका आश्रय हुनुहुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझे। अत कृष्णले अर्जुनलाई देखाउन भएको विश्वरूप उहाँको वास्तविक रूप थिएन। वास्तविक रूप त कृष्ण रूप नै हो। ईश्वरका प्रति प्रेम नभएको व्यक्तिको ध्यान आकर्षण गर्नका लागि मात्रै उहाँले हजारौं हजार हात र शिर भएको विश्वरूप प्रकट गर्नुभएको हो। यो नै भगवानको वास्तविक रूप होइन। विभिन्न प्रकारका अलौकिक सम्बन्धहरूका माध्यमले भगवानसँग प्रेम गर्न गर्न चाहने शुद्ध भक्तको निमित्त त विश्वरूप किन्ती पनि आकर्षण हुँदैन। आफ्नो वास्तविक कृष्ण रूपमै रहेर भगवानले भक्तहरूसँग दिव्य प्रेमको आदान प्रदान गर्नुहुन्छ। त्यसैले कृष्णसँग घनिष्ठ मैत्री सम्बन्ध भएको अर्जुनलाई उहाँको यो विराट रूप दर्शन त्यति आनन्ददायी भएन, बरु डरलाग्दो लाग्यो। कृष्णका नित्य सखा अर्जुन निश्चय नै दिव्य दृष्टिले सम्पन्न हुनुपर्दछ। उनी साधारण मानिस थिएनन्, त्यसैले उनी उक्त विश्वरूपबाट मोहित भएनन्। सकाम कर्मद्वारा आफूलाई माथि उठाउन चाहनेहरूका लागि यो रूप आश्चर्यजनक लाग्न सक्दछ, तर भक्तिमा लागेका व्यक्तिहरूका लागि त दुई भुजाधारी कृष्ण रूप नै अति प्रिय छ। जो मेरो विशुद्ध भक्ति सेवामा लागेको छ, जो मेरो लागि काम गर्दछ, जसले प्रिय अर्जुन सकाम कर्महरू र मानसिक कल्पनाका कल्पसबाट मुक्त भएर मैत्री भाव राख्दछ, त्यसले निश्चय नै मलाई प्राप्त गर्दछ, मलाई आफ्नो जीवनको परम लक्ष्य बनाउँदछ र जसले प्रत्येक जीवात्मासँग अर्थात् आध्यात्मिक आकाशको कृष्णलोकमा पुगेर परमपुरुषलाई प्राप्त गर्न मानिसले स्वयं भगवानले भन्नुभएको यस विधिलाई अपनाउनु पर्दछ। अत चाहने र साक्षात् भगवान कृष्णसँग घनिष्ठ सम्बन्ध स्थापित गर्न चाहनेहरू श्लोकलाई भगवत गीताको सारभूत श्लोक मानिन्छ। यो भगवत गीता वास्तविक आध्यात्मिक जीवनको ज्ञान नभएर र भौतिक प्रकृतिमाथि प्रभुत्व जन्माउने उद्देश्यले सांसारिक कार्यमा संलग्न रहेका बद्ध जीवहरूप्रति लक्षित छ। मानिसले आफ्नो आध्यात्मिक अस्तित्व कसरी बुझ्न सक्दछ? परम पुरुषसँग उसको नित्य सम्बन्ध कस्तो छ र भगवत धाम वा आफ्नो वास्तविक घर कसरी फर्कन सकिन्छ आदि कुरा सिकाउन भगवत गीताको उद्देश्य हो। श्लोकमा मानिसले आफ्ना आध्यात्मिक क्रियाकलाप वा भक्ति योगमा कसरी सफलता प्राप्त गर्न सक्दछ त्यो विधिको स्पष्ट व्याख्या भएको छ। कृष्णसँग असम्बन्धित कुनै पनि कर्म नगर्नुलाई कृष्ण कर्म भनिन्छ। मानिस विभिन्न प्रकारका कार्यमा संलग्न हुन सक्दछ, तर त्यसको फलप्रति आसक्त हुनुहुँदैन। कर्मको फल कृष्णकै लागि समर्पित गर्नुपर्दछ। उदाहरणका लागि कसैले व्यापार गर्न सक्दछ, त्यो व्यापार कार्यलाई कृष्ण भावनामा रूपान्तरित गर्नका लागि व्यापार पनि कृष्णकै लागि भनेर गर्नुपर्दछ। यदि कृष्णलाई नै व्यापारका कर्ता मान्ने हो भने व्यापारबाट हुने फाइदाको भोक्ता पनि कृष्ण नै हुनुपर्दछ। यदि कुनै व्यक्तिसँग हजारौं हजार रुपैयाँ छ भनेर उसले उक्त रकम कृष्णलाई अर्पण गर्दछ र गर्न चाहन्छ भने उसले त्यसो गर्न सक्दछ। यो कृष्णका लागि गरिएको कार्य भयो। इन्द्रिय तृप्तिका निमित्त ठूला ठूला घरहरू बनाउनुको सट्टा कृष्णका लागि सुन्दर मन्दिर बनाउन सकिन्छ। त्यहाँ कृष्णको मूर्ति स्थापना गर्न सकिन्छ र भक्ति सम्बन्धी प्रामाणिक ग्रन्थहरूमा वर्णन भए अनुसार सेवा पूजाको व्यवस्था गर्न सकिन्छ। यी सबै कृष्ण कर्म हुन्। मानिस आफ्ना कर्मफलप्रति आसक्ति हुनुहुँदा बरु उक्त कर्मफल कृष्णलाई समर्पित गरिदिनु पर्दछ र कृष्णलाई अर्पण गरिएको वस्तु प्रसादका रूपमा ग्रहण गर्नुपर्दछ। यदि कसैले कृष्णका लागि अति भव्य घर बनाउँदछ, कृष्णका श्री विग्रह स्थापना गर्दछ भने उसलाई त्यहाँ बस्न निषेध छैन, तर उसले त्यस घरको अधिपति कृष्ण हुनुहुन्छ भन्ने बुझ्नुपर्दछ। यसैलाई भनिन्छ कृष्ण भावना। मानिस यदि कृष्णका लागि मन्दिर बनाउन असमर्थ छ भने उसले आफूलाई कृष्णलाई मन्दिरको मार्जन सरसफाई गर्ने कार्यमा संलग्न राख्नु पर्दछ। यो पनि कृष्ण कर्म नै हो। कसैले बगैँचा लगाएर पनि कृष्ण सेवा गर्न सक्दछ। जोसँग जमिन छ उसले उक्त जमिनमा कृष्णलाई चढाउन फल फूल उब्जाएर कृष्णको सेवा गर्न सक्दछ। भारतवर्षमा गरिबभन्दा गरिबको पनि केही न केही जमिन हुन्छ। कसैले तुलसीको बिरुवा लगाउन सक्दछ, किनभने तुलसी पत्र अत्यन्त महत्त्वपूर्ण छ, जसको चर्चा कृष्णले भगवत गीतामा गर्नुभएको छ। कृष्ण चाहनुहुन्छ कसैले पत्र वा फल वा फूल वा अलिकति जल जे अर्पण गरोस्, किनभने यी वस्तु अर्पण गर्नाले पनि उहाँ सन्तुष्ट हुनुहुन्छ। यहाँ यो पत्र भन्ने शब्द तुलसीको पात सङ्केत गरेको छ। अत कसैले तुलसी रोप्न सक्दछन् र त्यसको बिरुवामा पानी दिन सक्दछन्। यस प्रकार अत्यन्त गरिब व्यक्ति पनि कृष्णका सेवामा संलग्न हुन सक्दछन्। कृष्णका काममा कसरी संलग्न हुन सकिन्छ भन्ने कुरामा यी केही उदाहरणहरू छन्। यहाँ शब्द त्यस्तो व्यक्तिलाई सङ्केत गरेको छ जसले आफ्नो जीवनको परम लक्ष्य भगवान कृष्णलाई परमधाममा पुगेर उहाँको सङ्गत प्राप्त गर्नुलाई मानेको हुन्छ। यस्तो व्यक्तिले चन्द्रलोक वा सूर्यलोक वा स्वर्गलोक वा ब्रह्माण्डको सबैभन्दा उच्च लोक ब्रह्मलोक जस्ता लोकहरूमा जाने इच्छा पनि गर्दैन। त्यसतर्फको कुनै आकर्षण हुँदैन। उसको आकर्षण त केवल वैकुण्ठ लोकप्रति हुन्छ। आध्यात्मिक जगतमा पुगेर पनि ब्रह्मज्योतिमा विलीन भएर मात्र ऊ सन्तुष्ट रहन सक्दैन। ऊ त सर्वोच्च आध्यात्मिक लोक अर्थात् कृष्णलोक वा गोलोक वृन्दावनमा प्रवेश पाउन चाहन्छ। त्यस लोकका बारेमा उसलाई पुरा जानकारी हुने हुनाले त्यो बाहेक अन्य कुनै लोकप्रति उसको अभिरुचि नै हुँदैन। त्यस्तो व्यक्ति पूर्णतः भक्ति योगमा संलग्न रहन्छ भन्ने कुरा म भक्त शब्दले संकेत गरेको छ। भक्त विशेष गरी भक्तिका श्रवण, कीर्तन, स्मरण, पद सेवन, अर्चना, वन्दना, दास्य, सङ्ख्य र आत्मनिवेदन यी 9 विधिहरू सम्पादन गर्ने कार्यमा लागिरहन्छन्। मानिसले सके त यी 9वटै विधिको पालन गरोस्, नसके 8वटा वा 7वटा विधिको पालन गरोस् र त्यति पनि नसके कम्तीमा एउटा विधिलाई सम्म अपनाओस्। यसैले पनि उसलाई सिद्धिको शिखरमा पुर्याउँदछ। यहाँ प्रयोग भएको सङ्गवर्जित शब्द पनि अति महत्त्वपूर्ण छ। हामीले कृष्णका विरोधीहरूको सङ्गत गर्नु हुँदैन। केवल नास्तिक मात्रै कृष्णका विरोधीहरू हुन्छन्। सकाम कर्म गर्नेहरू र मानसिक कल्पनाप्रति आकर्षित हुने व्यक्ति पनि कृष्णका विरोधी हुन्छन्। कृष्णले भक्ति सामृत सिन्धु 1.1.11 मा पनि यसरी शुद्ध भक्तिका स्वरूपका वर्णन गरिएको छ। यस श्लोकमा श्री रूप गोस्वामी स्पष्ट भन्नुहुन्छ, विशुद्ध भक्त गर्न चाहनेहरूले सबै प्रकारका भौतिक कल्पसहरूबाट मुक्त हुने पर्दछ। त्यस्तो व्यक्ति सकाम कर्ममा बानी परेका र मनोधर्मीहरूका सङ्गतबाट पनि अलग रहनु पर्दछ। यस प्रकार अवञ्चित सङ्गत र सांसारिक वासनाका कल्पसबाट मुक्त भएर पनि मानिसले राम्रोसँग कृष्ण विज्ञानको अनुशीलन गर्न सक्दछ। त्यसैलाई भनिन्छ शुद्ध भक्ति। हरिभक्ति विलास 11.676 मा पनि भनिएको छ, अनुकूल भाव लिएर नै मानिसले कृष्णको चिन्तन गर्नुपर्दछ र कृष्णका लागि कर्म गर्नुपर्दछ, प्रतिकूल सोचाइ राखेर होइन। कंस कृष्णको शत्रु थियो। कृष्ण जन्मिएदेखि नै उसले कृष्णलाई मार्नका लागि अनेकौं योजनाहरू बनाइरहन्थ्यो। आफ्नो योजनामा ऊ सधैँ असफल हुनाले सधैँ कृष्णकै चिन्तन गरिरहन्थ्यो। यसरी काम गर्दा, खाँदा र सुत्दा पनि ऊ हरेक कोणमा कृष्णकै चिन्तन गरिरहन्थ्यो। तर उसको कृष्ण चिन्तन अनुकूल थिएन। त्यसैले सधैँ 24 घण्टा कृष्णको चिन्तन गरेर पनि कंस असुर नै ठहरियो र अन्त्यमा उसलाई कृष्णले वध गर्नुभयो। हुन त कृष्णका हातबाट कुनै मर्ने व्यक्तिले तत्काल मुक्ति प्राप्त गर्दछ, तर शुद्ध भक्तको उद्देश्य त्यो होइन। शुद्ध भक्तले त मुक्ति पनि चाहँदैन। ऊ सर्वोच्च लोक गोलोक वृन्दावनमा पनि जान चाहँदैन। उसलाई जहाँ रहेर पनि कृष्णको सेवा गर्न पाए पुग्दछ। कृष्णको भक्ति सबैभन्दा मैत्री भाव राख्दछ। त्यसैले यहाँ भनिएको छ, उसको कोही शत्रु हुँदैन र ऊ निर्वैर हुन्छ। यस्तो कसरी हुन सक्दछ? कृष्ण भावनामा अवस्थित भक्तले केवल कृष्ण भक्तिद्वारा नै जीवनको सम्पूर्ण समस्याहरूबाट मुक्ति पाउन सकिन्छ भन्ने बुझेको हुन्छ। उसलाई यस कुराको प्रत्यक्ष अनुभव हुन्छ। त्यसैले ऊ मानव समाजमा यो कल्याणकारी कृष्ण भावनामय पद्धतिको परिचय दिन चाहन्छ। भावनाको भक्तले ईश्वरीय चेतना फैलाउनका लागि आफ्नो जीवनलाई नै सङ्कटमा परेको कैयौँ उदाहरणहरू इतिहासमा छन्। यस सम्बन्धमा सबभन्दा उपयुक्त उदाहरण यीशु ख्रीष्टको हो। अभक्तहरूले उहाँलाई कसमा चुन्डिएर सुली चढाए, तर उसले ईश्वरीय चेतना फैलाउन कार्य आफूलाई बलिदान गर्नुभयो। अवश्य नै उहाँ मरिनु भएको घटना एउटा देखावटी मात्र थियो। यसै गरी भारतमा पनि यस्ता कैयौँ उदाहरणहरू पाइन्छन्। हरिदास ठाकुर, प्रहलाद महाराज इत्यादि। यस्तो सङ्कट उनीहरूलाई किन पर्दछ? किनभने उनी कृष्ण भावना फैलाउन चाहन्छन् र यो काम निकै कठिन छ। कृष्णसँगको आफ्नो शाश्वत सम्बन्धलाई मानिसले दुःख पाइरहेको हो भन्ने कुरा कृष्ण भावना भावित व्यक्तिले बुझ्न पर्दछ। आफ्नो छिमेकीहरूलाई समस्त भौतिक समस्याहरूबाट मुक्ति दिलाउने नै मानिसको र मानव समाजलाई प्रदान गर्न सक्ने सबैभन्दा ठुलो योगदान हो। त्यसैले शुद्ध भक्त भगवानको सेवामा लागिरहन्छ अनि मात्र भगवानका सेवामा लाग्ने र भगवानका लागि हरेक प्रकारको कष्ट सहन सक्ने व्यक्तिमाथि भगवान कति कृपालु बन्नुहुन्छ भन्ने बुझ्न सकिन्छ।